साङ्लो चलचित्र माघ 24 गतेदेखि रिलिज हुँदैछ। रमाइलो कुरा, एउटा विशेष भूमिकामा चलचित्रभित्र मैले पनि अभिनय गरेको छु।
शिशिर भाइले एकदमै राम्रो, शिशिर भाइको थुप्रै सिनेमाहरू तपाईँले हेर्नु भएको होला होइन। मेरो सिनेमामा उहाँको एकदम विशेष एउटा भूमिका छ। साउथको मुभीसँग अथवा कसै मुभीसँग एक्सन मिल्छ अथवा त्यसको कपी गरेको छ भन्ने साङ्लोमा छैन। र त्यसै क्रममा निखिलजीसँग पनि मैले 4-5वटा सिनेमामा काम गरेको छु। काम गर्दाखेरि तपाईँले अब भोलि मलाई कुनै अर्को हिरोसँग दाँच दिनुभयो भने त्यो आफै एउटा प्रतिस्पर्धा भइहाल्छ। कसैको सिनेमासँग अथवा कसै कलाकारसँग मैले आफूलाई प्रतिस्पर्धामा ल्याउन खोजेको पनि छैन। त्यो मेरो प्रतिस्पर्धा कसैसँग त्यसरी छँदा पनि छैन।
निखिल दाई कमब्याक पछिको भैरव लगायतका चलचित्र हेर्नुभयो हजुरले? एक्सनमा के खासियत छ निखिल उप्रेतीसँग? एक्सन स्टार बिराज भट्ट र एक्सन स्टार निखिल उप्रेती बिच कहीँ कतै कुनै समयमा जति बेला तपाईँहरू चर्चामा हुनुहुन्थ्यो त्यति बेला मनमुटाव थियो र अहिले पछिल्लो समय तपाईँहरू एकदम मिल्न थाल्नु भएको छ अरे।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
यो मेरो मात्र होइन, धेरै जनताको अथवा धेरै दर्शकहरूको एउटा चाहिँ क्युरियोसिटीको विषय हुनसक्छ। एक्सन स्टार बिराज भट्ट र एक्सन स्टार निखिल उप्रेती बिच कहीँ कतै कुनै समयमा जति बेला तपाईँहरू चर्चामा हुनुहुन्थ्यो त्यति बेला मनमुटाव थियो र अहिले पछिल्लो समय तपाईँहरू एकदम मिल्न थाल्नु भएको छ अरे।
होइन, मनमुटाव त कहिले पनि भएन र सदैव राम्रो सम्बन्ध नै थियो होइन। मेरो समयका समकालीन जति पनि कलाकारहरू थिए उहाँहरूसँग सबैसँग मेरो राम्रो थियो। सबैसँग हामीले मिलेर हामी सिनेमामा काम गर्थ्यौँ र त्यसै क्रममा निखिलजीसँग पनि मैले 4-5वटा सिनेमामा काम गरेको छु। हाम्रो राम्रै थियो होइन। उहाँ एउटा राम्रो कलाकार हो, राम्रो एक्सन गर्ने मान्छे हो। नेपालभित्र एउटा राम्रो स्टन्ट उहाँले पनि भित्र्याउनु भएको थियो। त्यसले गर्दाखेरि हामीमा त्यो चिजहरू थिएन कहिले पनि। त्यो सोचाइ हो, अब कहिलेकाहीँ मिडियाले पनि बनाइदिन्छ होइन। काम गर्दाखेरि तपाईँले अब भोलि मलाई कुनै अर्को हिरोसँग दाँच दिनुभयो भने त्यो आफै एउटा प्रतिस्पर्धा भइहाल्छ। तर हामी प्रतिस्पर्धा गरेर गएका हुँदैन। मैले मेरो तर्फबाट मात्रै राम्रो गर्ने हो। मैले अहिले गर्ने सिनेमा मैले कसैको सिनेमासँग अथवा कसै कलाकारसँग मैले आफूलाई प्रतिस्पर्धामा ल्याउन खोजेको पनि छैन। त्यो मेरो प्रतिस्पर्धा कसैसँग त्यसरी छँदा पनि छैन। मैले आफूले नै हिजोको भन्दा आज मैले कसरी बेटर गर्ने, कसरी राम्रो गर्ने, मैले राम्रो डान्स कसरी गर्ने, त्यसको लागि मैले वर्कआउट गर्नुपर्छ कि रिहर्सल गर्नुपर्छ कि मैले एक्सन कसरी बेटर गर्ने, त्यसको लागि मैले प्र्याक्टिस गर्ने, आफ्नो बडीमा वर्कआउट गर्ने, ती कुराहरूमा मैले बढी फोकस भएर मैले यो सिनेमा निर्माण गरेको छु साङ्लो होइन। त्यसले गर्दाखेरि त्यसरी त्यो मिडियाले बनाएको चिजहरू त्यस्तो कहिले पनि
तपाईँहरूको भेट हुन्छ निखिल दाईहरूको? तपाईँको
हुन्छ। म निखिलजीसँग मेरो हो, मेरो निखिलजी, राजेश दाई, रमित हामी एकचोटि नेपालगञ्जमा भेट भएको थियो।
फोटो पनि आउट भएको थियो।
बडा रमाइलो मुमेन्ट थियो। हामीहरू चारैजना एकै ठाउँमा सोचेकै थिएनौँ, भेट भयो होइन। त्यो बेलामा अलिकति फोटो हामीले गऱ्यौँ, त्यो फोटो हाम्रो चाहिँ नि भाइरल पनि भएको थियो होइन।
कतै यो स्टारहरूको, सुपरस्टारहरूको टोली चाहिँ फिल्ममा आउने हो कि भन्ने गसिपहरू पनि भएका थिए।
अब त्यो त कस्तो छ भन्नुहुन्छ भने अब युट्युबमा जति पनि छन् उहाँहरूले पनि केही न केही हेडलाइन बनाउँछन् क्या, अर्को अर्कै बनाइदिन्छन् होइन।
एकसाथ
मलाई एउटा फोटो कसैसँग देख्यो, चारवटाको देख्यो भने कसैले चाहिँ नि त्यो यथार्थ घटनालाई भनिरहेको हुन्छ, कसैले चाहिँ नि यिनीहरू चारैजना एउटा फिल्ममा आउने भयो, त्यो हेडलाइन चाहिँ कसरी क्याची हुन्छ भनेर अलिकति यो चाहिँ नि तपाईँहरूकै काम हो, यो चाहिँ हाम्रो काम होइन यो।
निखिल दाई कमब्याक पछिको भैरव लगायतका चलचित्र हेर्नुभयो हजुरले?
त्यसपछि होइन, मैले सिनेमा त खासै हेर्नु पाइनँ होइन, किनभने म त्यतिखेर बढी मेरो व्यस्तता उता इन्डियामा थियो होइन। त्यसले गर्दाखेरि मैले हेर्न पाइनँ। भैरवको चर्चा सुनेको थिएँ मैले, भैरवको टिजर ट्रेलर गानाहरू हेरेको थिएँ होइन, राम्रो थियो।
एक्सनमा के खासियत छ निखिल उप्रेतीसँग?
निखिल उहाँ आँटिलो मान्छे हो। एउटा स्टन्ट गर्ने बित्तिकै आँट त चाहिन्छ, आँट नभइकन स्टन्ट गर्न सक्दैन। त्यसले गर्दाखेरि म उहाँमा चाहिँ एक आँट छ, आँटिलो नायक, एउटा स्टन्टको लागि चाहिँ नि जोखिम लिन सक्ने र नायकको रूपमा लिन्छु म उहाँलाई चाहिँ।
अहिले अब एक्सनको कुरा गर्दाखेरि पनि हजुरको एक्सनमा अर्कै एउटा विविधता पाइन्छ, अलिकति जुधारू एक्सन स्टार भनेर त्यति कहलिनु भएको होइन।
यद्यपि नेपाली दर्शकहरूलाई पनि दक्षिण भारतीय चलचित्रहरूको प्रभाव परिसकेको छ। दक्षिण भारतीय चलचित्रहरू यति बेला दुईवटा तिनवटा चारवटा त ट्रेन्डिङमा रहन्छन् होइन। त्यस हिसाबले हामीले नेपाली दर्शकलाई त्यो खालको एक्सन प्रस्तुत गर्नु छ। साङ्लोमा दर्शकको त्यो रोजाइ, त्यो चाहना पूर्ति हुन्छ
दक्षिण भारतीय चलचित्रबाट प्रभावित भएर एक्सन गरेको छैन। बिराज भट्टको आफ्नै तरिका छ एक्सन गर्ने होइन। मैले नेपाली फिल्म इन्डस्ट्रीमा काम जतिखेर मैले बिजी थिएँ, एक्सन सिनेमाहरू गर्दाखेरि पनि हामीले आफ्नै एउटा एक्सनको स्टाइल बनाएका थियौँ होइन, जुन चिज चाहिँ अहिले पछि आएर देखिएन। कुनै हिरोसँग कपी अथवा कुनै सिनेमाको कपी गर्न खोजिएको थिएन होइन। व्यक्तिगत रूपमा मैले आफ्नो बारेमा भन्नुपर्दाखेरि म भोजपुरीमा गएपछि भोजपुरीमा पनि एक्सनको ट्रेन्डहरू नै थिएन। त्यहाँको हिरोजहरूले जति पनि हिरो छ उनीहरूले एक्सन त्यति राम्रो गर्दैनथे। पछि मलाई देखेपछि त्यहाँ एक्सनको ट्रेन्ड आयो, उनीहरूले मलाई फलोअप गर्न थाले सबैले होइन, जिम गर्ने, बडी बनाउने अनि एक्सनमा यसरी गर्नुपर्छ भनेर त्यो चिजहरू त्यहाँ पनि आएको थियो। र अहिलेको सिनेमामा पनि के छ भने साउथको मुभीसँग अथवा कसै मुभीसँग एक्सन मिल्छ अथवा त्यसको कपी गरेको छ भन्ने साङ्लोमा छैन। भोलि यो सिनेमालाई यसको एक्सन हेऱ्यो भने हुनसक्छ भोलि साउथको मान्छेले पनि हेऱ्यो भने उनीहरूले पनि एप्रिसिएट गर्छ, नेपालमा यतिको राम्रो एक्सन भएको रहेछ, यतिको राम्रो एक्सन हिरोहरू छ भन्ने चिजहरू साङ्लोले चाहिँ दिन्छ। यो कुनै पनि सिनेमासँग मिल्दैन, एकदमै नौलो र राम्रो एक्सन छ। र स्पेसली श्री भाइलाई म धन्यवाद पनि दिन चाहन्छु, हाम्रो एक्सन मास्टर श्री श्रेष्ठ, उहाँले एकदमै धेरै राम्रो एक्सनको त्यो पञ्चहरू क्रिएसनहरू गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि जसरी अहिले गाना मन परिराखेको छ त्यसरी नै भोलि तपाईँलाई ट्रेलर मनपर्छ र सिनेमा हेर्नुभयो भने सिनेमाको कन्टेन्ट मनपर्छ र एक्सन तपाईँलाई असाध्यै मनपर्छ। हुनसक्छ तपाईँलाई अहिलेसम्मकै बिराज भट्टले नगरेको एक्सन तपाईँले पाउनुहुन्छ यो सिनेमामा चाहिँ। अब कुनै पनि अर्को चलचित्रहरूसँग पनि एक्सनको रूपमा कम्पेयर गर्नुहुन्छ भने साङ्लोको बारेमा म भन्न चाहन्छु होइन, उनीहरूको लगानी बढी होला, विदेशी चलचित्रहरूको लगानी बढी होला, लगानीको हिसाबले चाहिँ नि उनीहरूको एक्सनको त्यो ग्रान्जर बढी देखेला, तर सिनेमाभित्रको एक्सन एउटा चाहिँ व्यक्तिगत रूपमा एउटा हिरोले गर्ने जुन प्रकारको तरिकाहरू छ र प्लस हामीसँग भएको प्रोपर्टीमा जति हामीले खेल्न सकेको छौँ त्यो हेर्ने हो भने उनीहरूको भन्दा हाम्रो साङ्लोको एक्सन चाहिँ तपाईँले राम्रो पाउनुहुनेछ, उत्कृष्ट पाउनुहुनेछ, यो चाहिँ कन्फर्म हो।
भनेपछि दर्शकले हेर्न चाहेको एक्सन बिराज भट्ट शैलीमा छ भनौँ।
पक्कै पनि तपाईँले सिनेमा हेरेर आइसकेपछि, निस्किसकेपछि सिनेमाबाट तपाईँले त्यो चिजहरू मुक्त कण्ठले प्रशंसा गर्नुहुनेछ यो सिनेमाको बारेमा। यति चाहिँ मलाई विश्वास छ कि यसमा हरेक कुराहरू, एक्सनलाई मात्रै नभनौँ, सबै कुराहरू छ। सिनेमा पुरै एकदम मसालामा बनाएको छु मैले। जसरी अहिले गाना राम्रो लागेको छ, भोलि मान्छेलाई हुनसक्छ त्योभन्दा धेरै राम्रो एक्सन लाग्न सक्छ। यो सिनेमामा त्यो लेभलमा छ। भोलि तपाईँले कसैले पनि हेऱ्यो भने सिनेमाभित्रको एक्सन चाहिँ नि हिजो गरेको जस्तो अथवा कुनै सिनेमाबाट चोरेको जस्तो त्यो मैले गरेकै छैन। मैले सिनेमा नेपालीपनमै मौलिक डाँडाकाँडा र सहरसँग सम्बन्धित रुने, हाँस्ने, रमाउने कथावस्तुलाई नै उठान गरेको छु होइन। र त्यसमा एक्सन पनि बिराज भट्टको आफ्नो तरिकाले र हिजोको भन्दा धेरै पृथक तरिकाले हामीले काम गरेका छौँ।
जस्तो एक्सन मुभी भन्ने बित्तिकै अलि अनयुजुअल एक्सनहरू, बढी एक्सन सिनहरू घुसाउने प्रचलन पनि हामीले नेपाली फिल्ममा देखिरहेको हुन्छौँ। त्यो कुराबाट फरक छ साङ्लो?
अभियसली पनि अहिले के छ भने मैले आफूलाई आफूले नै युज गरेको, म आफै डिरेक्टर भएपछि मैले सिनेमा कस्तो निर्माण गर्ने, म आफू डिरेक्टर र आफू हिरो भइसकेपछि मैले आफूलाई चाहिँ नि एक्टरलाई पनि आफू डिरेक्टर भएपछि मैले आफूलाई कसरी युज गर्ने त, मेरो आफ्नो क्यापेसिटी के के छ त है, सिनेमाको लागि म के के गर्न सक्छु, त्यो रूपमा मैले आफ्नो क्यारेक्टर पनि बनाएको छु होइन। र अनावश्यक रूपको एक्सन त तपाईँले कहीँ पनि देख्नुहुन्न। र त्यसरी मैले सिनेमाभित्र फाइटलाई मात्रै माथि राखेर होइन, एक एकैछिनमा एक्सन आइरहने अथवा बिना कन्टेन्ट, बिना लजिक, बिना कारण लडिराख्नुपर्ने, फाइट आइराख्नुपर्ने कहीँ छैन। त्यो सिनेमा हेर्नुभयो भने तपाईँलाई जहाँनिर चाहिन्छ पर्फेक्ट ठाउँमा, पर्फेक्ट प्लेसमा चाहिँ एक्सन सिक्वेन्सेसहरू आउँछ। एकदम त्यो स्टोरी र पब्लिकले पनि हेर्दाखेरि यो एकदम सही ठाउँमा छ भन्ने दर्शकहरूलाई नै लाग्नेछ।
सुटिङ चलिरहँदा हजुरको दिनचर्या कस्तो थियो? साङ्लो सुटिङ चलिरहँदाखेरि एउटा बिजी सेड्युल पक्कै पनि थियो, दिनचर्या कस्तो थियो?
म रमाइलो रमाइलो नै थियो। म फेरि कस्तो टाइपको छ भने मेरो नेचर होइन, म अरूको सिनेमामा काम गर्दाखेरि पनि आफू कलाकार भएर काम गर्दाखेरि पनि म एकदम रमाइलो गर्ने मान्छे, हाँसिराख्ने रमाइलो गर्ने मान्छे, हँसाउने टिमलाई होइन। र मेरो आफ्नो सिनेमा बनाउँदाखेरि पनि जुन प्रकारको प्रेसर थियो ममा, त्यो प्रेसर हुँदाखेरि पनि मैले त्यो मेरो जुन नेचर छ त्यो यो टिममा पनि थियो। म सबैसँग रमाइलो गरिरहन्थेँ, कमेडी गरिरहन्थेँ, हँसाइरहन्थेँ, इन्जोय गरेर नै काम गरेको हो मैले चाहिँ। प्रेसर थियो, त्यो प्रेसर आफ्नो ठाउँमा छ, तर रमाइलो गरेर काम गरेको। त्यो चिजहरू चाहिँ नि मैले कहिले पनि गाह्रो भइराखेको छ अथवा रिसाइरहने अथवा आफूलाई पनि अनइजी भइरहेको जस्तो होइन, त्यो कहिले पनि भएन। म रमाइलो गरेर नै सिनेमा बनाएँ। सबै कलाकार साथीभाइहरूले पनि मलाई साथ दिनुभयो, मेरो टेक्निसियन साथीभाइहरूले पनि मलाई साथ दिनुभयो। हामी एक घर परिवार जस्तो बसेर रमाउँदै हाँस्दै साङ्लो सिनेमा चाहिँ नि हामीले निर्माण गऱ्यौँ।
अहिले त्यसो त दाइ एउटा निर्देशक, एउटा एक्सन स्टारको रूपमा चाहिँ मजाले गमक्क परेर घरमा बस्नु भएको छैन, डबिङमा पनि आफै क्रियाशील, सबै कुरामा चाहिँ पोस्टको कामहरू पनि आफै सक्रिय भएर लागिरहनु भएको छ, गरिरहनु भएको छ। अहिले पनि सेड्युल त्यसरी नै टाइट छ। यो खालको खटाइले दिने रिजल्ट पक्कै पनि राम्रो हुन्छ होला दाइ।
अभियसली पनि जसरी मैले आफूले जसो कुनै कहिले म ढिलो आउँदाखेरि एउटा सिन कुनै कलाकारको छ र म अलिकति लेट आएको छु भने पनि म त्यो सिन हेर्छु, मलाई त्यसमा चित्त बुझेको हुँदैन। मैले करेक्सन गर्दाखेरि त्यो कलाकार पनि खुसी भइरहेको हुन्छ, रेकर्डिस्ट पनि खुसी भइरहेको हुन्छ र मलाई आफूलाई पनि जुन प्रकारको आफूले जाने बुझेको कुराहरू यहाँनिर किन आफै किन नगर्ने त भनेर म आफै लागि परेको छैन, यसलाई राम्रो गर्नुको लागि हो। र अभियसली पनि त्यो राम्रो पनि भइराखेको छ र काम गरिसकेपछि हेर्दाखेरि रमाइलो पनि लागिराखेको छ आफूले गर्दाखेरि।
दाइलाई यो समयको लागि धेरै धेरै धन्यवाद। साङ्लो चलचित्र माघ 24 गतेदेखि रिलिज हुँदैछ। रमाइलो कुरा एउटा विशेष भूमिकामा चलचित्रभित्र मैले पनि अभिनय गरेको छु।
शिशिर भाइले एकदमै राम्रो, शिशिर भाइको थुप्रै सिनेमाहरू तपाईँले हेर्नु भएको होला होइन। मेरो सिनेमामा उहाँको एकदम विशेष एउटा भूमिका छ र सिनेमा हेरेर बाहिर निस्किनु भयो भने तपाईँले उहाँसँग फेरि उहाँलाई चाहिँ खोज्नुहुन्छ। यो चाहिँ अब यो क्यारेक्टर चाहिँ नभनिहालौँ, तर एकदम खोज्नुहुन्छ। असाध्यै राम्रो काम उहाँले गर्नुभएको छ र अहिले साङ्लो चलचित्रको गीत आएको छ तपाईँहरूको बिचमा र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले साङ्लो चलचित्रको चरीले बोल्यो काफल बोलको गीतलाई एकदमै मन पराइदिनु भएको छ, गीतलाई हिट गराइदिनु भएको छ र छिटै नै म तपाईँहरूको बिचमा ट्रेलर ल्याउँछु साङ्लोको। मलाई आशा छ त्यसलाई पनि तपाईँहरूले सफल बनाइदिनु हुनेछ र त्यसपछि माघ 24मा तपाईँहरूको बिचमा मेरो साङ्लो चलचित्र अल नेपाल रिलिज हुँदैछ।
दाइ thank you दाइ, धेरै धेरै शुभकामना चलचित्रको सफलताको लागि।
धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।